सम्पूर्णमा नारायण ओम नमः शिवाय। आज पुनः 27औं अध्यायका कथाहरू लिएर यहाँहरू बीचमा उपस्थित भइसकेको छु। सम्पूर्णले आफ्नो घरको नित्य कर्म सकेर स्वस्थानी परमेश्वरीलाई बारम्बार स्तुति गर्दै दुई हात जोडेर, हे स्वस्थानी परमेश्वरी, हजुरका दिव्य अनुकम्पाले आज हामीले 27औं अध्यायको कथालाई चाहिँ श्रवण गर्दैछौँ। हामीदेखि प्रसन्न भइदिनुहोस्, खुसी भइदिनुहोस्, हजुरको आशीर्वाद सदा सर्वदा यस्तै गरी प्राप्त भइराखोस् भनेर बारम्बार स्तुति गर्दै दुई हात जोडेर कथा शुभारम्भ गर्नुभन्दा पूर्वको स्तुतिलाई पाठ गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुस्तकमा पुष्प अर्पण गरिदिनु। तत्पश्चात दुई हात जोडेर अब 27औं अध्यायको कथा शुभारम्भ हुन्छ। अथ सप्तविंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ र तिनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। डोलेहरूको यस्तो कुरा सुनि चन्द्रावती अत्यन्त क्रोधित भई राता राता आँखा पारेर दाह्रा किटी नागले श्वास फेरे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जना गरेर, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छाडेर व्रत गर्न लाग्यौ कि सेवकको धर्म यही हो? यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भने कि नाम पनि सुनेकी छैन। कहाँकी देवी हो त, के गर्न सक्दछे? तिमीहरूले मलाई नटेरेको हो। वनमा भयौ र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। म कहिले पुगुला भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्तालाई नै भन्नुपर्दछ। यति भन्दै बानर उफ्रे झैँ उफ्रेर गई डोलेहरूका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई आँखाबाट आँसुका धारा बगाउँदै केही पनि भन्न नसकी मनले स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। लावण्य देशको नजिकै शाली नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले अकस्मात चाँदनी टागे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो आँधी आयो र चन्द्रावती शाली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले जो मनुष्य श्री स्वस्थानीको ती डोलेहरू श्री स्वस्थानी परमेश्वरीको प्रभावले आज पक्षी रूप भई कैलाशमा गएर आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले यो पदवी अवश्य पाउला। हे मुने, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिथिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले यो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि अथवा कुनै यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो भनेर अनेक किसिमका तर्क वितर्क गर्न थाले। यो कुरा राजालाई भनौँ भनी सल्लाह गरी नवराज राजा भएको ठाउँमा गएर बिन्ती गरे, हे महाराज, आज साली नदी बगिनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देख्यौँ, आश्चर्य भयौँ। विचार गरिबक्सियोस् भनी बिन्ती गरे। यति माझीहरूको कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकेर माझीहरूले भनेको सबै वृत्तान्त सुनाए। समस्त प्रजाहरू समेत साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी हराए। माझीहरूले हस भनी जाल हालेर हेर्दा चन्द्रावती ब्राह्मणी जो थिइन् जालमा अल्झिएर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेर हातपाउ खसेकी, शुद्धि हराएकी, हिलोले छोपिएकी, मुडो जस्तै भइरहेकी। चन्द्रावतीलाई देख्न नसकेर यो के वस्तु हो भनेर चिन्न नसकेर आज नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसेर पनि खोजे, तर केही पनि पाउन सकेनन् र हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनेर बिन्ती गरे। तत्पश्चात हामीले अब केही पनि नभेटेको भनेपछि आज नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर हातमा अर्घ्य नवरत्न पारो समेत लिई गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ आज साली नदी बग्न थालिन्। त्यो देखेर नवराज राजाले आश्चर्य मान्दै प्रजा समेत भई दरबार फिरे। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मोर्छा, क्षणमा चेष्टा र क्षण क्षणमा छुँदा तृषा हुने यस्ता तरहले महाकष्ट पाई मुढो झैँ साली नदीका किनारमा रहिराखिन्। तत्पश्चात आज एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनेर हातमा लिन्, त्यो माटो ढुङ्गा भयो। त्यो ढुङ्गा पनि खाउँ भन्दा हाड भयो र हाड पनि खाने खोज्दा खरानी भयो। खरानी नै खान्छु भनेर खान खोज्दाखेरि आज ठुलो बतास आएर त्यो खरानी नै उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीतताप भोक प्यासबाट हुने अनेक कष्ट सहिरहिन्। यस्तै नवराज राजाले आफ्नो देशमा भएका समस्त ब्राह्मणहरूलाई डाकेर पूजा गरी श्रद्धापूर्वक भोजन गराए, दक्षिणा दिए। अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू पनि नवराज राजाको निमन्त्रणामा जान भनेर त्यतैबाट आए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनेर सोधिन्। ती ब्राह्मणले भने, हामी कपिल नामका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजा ब्राह्मण भोजनका लागि निमन्त्रणा गरेका छन्, त्यही भोजनमा जान आयौँ भने। तत्पश्चात चन्द्रावतीले फेरि भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही खाएकी छैन। तिमीहरूले भोजनमा जाने भए आज मेरो लागि पनि केही मागेर ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर। तब ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनकि राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मणले ल्याउन हुने वस्तु भए त ल्याउँला, नभए नहुने वस्तु भए कसो गरौँला। यसकारण त आश गरेर नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना भोजन गरिसकी आज नवराज राजालाई आशिष दिई प्रसन्न मनले आफ्ना आफ्ना घरमा गए। ती अग्निपुरका कपिल ब्राह्मणले अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनी आश गरेर बसेकी होला, के लगिदिउँ, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न थाले। यस्तै किसिमबाट ब्राह्मणहरूलाई देखेर आज राजमाताले ती भण्डारेलाई डाकेर भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणहरू खान पाएनन् कि सन्तुष्ट भएनन् र किन यसरी घुम्दैछन् सोध भनी अराइसकेपछि आज भण्डारेले हवस् भनी तिनका नजिकै गएर, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तुष्ट भएनौ कि, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा शरीरमा कुष्ठी निस्केर हातपाउ खसेकी कोही स्त्रीदेखि अनि कहाँ जान्छौ भनेर सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ। अनि तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिनु, धेरै दिन भयो मैले खाएको छैन भनिरहेकी थिए। त्यसै कारण अब त्यसै जाउँ भने त्यो पापिनी आशा गरेर बसेकी होले, केही लगिदिउँ भनेर कसरी मागौँ भन्ने सङ्कोच लागेर बसिरहेका हौँ भने। तब ती भण्डारेले आज राजमातालाई भने, सम्पूर्ण कुरा भने। तब गोमा राजमाताले भन्नुभयो कि ती दुईजनाले बोक्न सक्ने जति अन्न दिनु भनिन्। भण्डारीले हवस् भनेर भण्डारमा रहेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो र केही पनि पाउन नसकी। आज भण्डारेले बिन्ती गरे, हे राजमाता, राखेको स्थानमा केही पनि छैन, अब के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने जस्तो वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही दियो भनेर अराइन्। भण्डारेले हवस् भनी भात लिएर ती ब्राह्मण कहाँ गएर भने, हे ब्राह्मण हो, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डारै सुकिगयो। राजमातालाई भनेर पकाइरहेको यो भात छ, यही लगिदियो, अरू थोक केही पनि छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो भात लिएर दरबारबाट निस्किए। तिनीहरू जान साथ राजाको भण्डार पहिलेको जस्तै भयो, अर्थात् जहाँ जहाँ जे जे राखेको थियो त्यो त्यहीँ त्यहीँ सबै कुरा देखियो। अनि कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्यायः। यति भनेर दुई हात जोडेर जगतजननी स्वस्थानी परमेश्वरीलाई बारम्बार नमन गर्नु। तत्पश्चात कथा सकिएपछि गर्नुपर्ने जुन स्तुति छ त्यो स्तुतिलाई दुई हात जोडेर गर्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदन सन्तु जीवन्तु शरदां शतम्। तत्र हि गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्द्यन्दुतुषारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनेर पुष्पलाई पुस्तकमा चढाइदिनु। अनि स्वस्थानी परमेश्वरी हजुरको दिव्य अनुकम्पाले आजसम्म हामीलाई सुख शान्ति समृद्धि प्राप्त भइरहेको छ। अब हजुरको आशीर्वाद पनि सदा सर्वदा यस्तै गरी मिलोस् भन्ने विशेष प्रार्थना गरेर आजको सम्पूर्ण कथालाई धूपदीप नैवेद्य गरिसकेर बारम्बार नमन गर्नु। जय बोलो स्वस्थानी परमेश्वरीको जय।